स्वागत छ। आज हामी स्वस्थानी व्रत कथाको एउटा यस्तो अध्यायमा गहिरिएर छलफल गर्दैछौँ जहाँ भाग्य र अहंकारको एउटा अनौठो खेल देखिन्छ। यो कथा हो शिवभट्ट नामका एक गरिब ब्राह्मणको, जो एकाएक अपार धनी बन्छन्, तर एउटै सानो घटनाले उनको सबै सुख खोसिन्छ।
हो।
हामीसँग यो कथाको मूल अंश छ र आजको हाम्रो उद्देश्य यो कथालाई केवल सुनाउनु मात्र होइन, बरु यसभित्र लुकेका प्रश्नहरूलाई खोतल्नु हो।
एकदम।
जस्तै दैवी कृपा पाउनु र त्यसलाई टिकाइराख्नुमा के फरक छ, र के देवताहरू पनि मानिसको सफलता देखेर डराउँछन्?
एकदमै सान्दर्भिक प्रश्नहरू। यो 19औं अध्यायले भक्ति, भाग्य र त्यो शक्तिको त्रिकोणलाई देखाउँछ। यो कथाले हामीलाई सोच्न बाध्य बनाउँछ कि मानिसको कर्मले कमाएको पुण्य कति शक्तिशाली हुन सक्छ र अर्कोतिर देवताको एउटा सानो क्रोधले त्यो सबैलाई कसरी क्षणभरमै खरानी बनाउन सक्छ। ल, सुरु गरौँ शिवभट्ट र उनकी पत्नी सतीको त्यो गरिबीको अवस्थाबाट, जहाँबाट यो सबै सुरु भयो।
कथा सुरु हुन्छ ब्रह्मपुर नगरबाट, जहाँ शिवभट्ट र सती बस्थे। उनीहरू अत्यन्तै गरिब थिए, तर आफ्नो धर्म कर्ममा एकदमै निष्ठावान।
हो।
उनीहरूलाई आफ्नो दुःखबाट पार पाउनु थियो र त्यसका लागि उनीहरूले सिद्धि गणेशको आराधना गर्ने बाटो रोजे।
हजुर।
हरेक मंगलबार व्रत बस्ने, पूजा गर्ने। यो उनीहरूको लागि सजिलो पक्कै थिएन होला, होइन?
थिएन, थिएन।
किनभने दिनौँ मागेर गुजारा चलाउने परिवारले व्रत र पूजाको लागि साधन जुटाउनु त्यो चान्चुने कुरा त होइन।
त्यो त हो।
यो त उनीहरूको अटुट विश्वासको परीक्षा जस्तै थियो।
हो, र यहाँ उनीहरूको भक्तिको मनोविज्ञानलाई बुझ्नु अलि रोचक हुन्छ। उनीहरूको भक्ति कुनै ठूलो लोभ वा महत्वाकांक्षाबाट प्रेरित थिएन। यो केवल कष्ट निवारणको लागि थियो। उनीहरूले गणेशजीसँग पूर्वजन्ममा नकमाएको हुनाले यस जन्म दरिद्र भयौं, अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौं भनेर स्पष्ट बिन्ती गरेका छन्।
ए।
यससँग आफ्नो अवस्था बदल्ने अरू कुनै उपाय हुँदैन नि। तब ऊ दैवी शक्तिमाथि पूर्ण विश्वास राख्छ। उनीहरूको पूजा त्यही विश्वासको अभिव्यक्ति थियो।
अनि त्यो विश्वासले काम पनि गर्यो। लामो साधनापछि सिद्धि गणेश प्रसन्न भएर दर्शन दिनुहुन्छ र वरदान माग्न भन्नुहुन्छ।
हजुर।
शिवभट्टले धनसम्पत्ति मागेर आफ्नो दुःख हटाउन आग्रह गर्छन्। तर यहाँ गणेशजीले दिनुभएको निर्देशन मलाई एकदमै अनौठो लाग्यो।
के रे?
उहाँले सिधै सुन वा धन दिनुहुन्न, बरु भन्नुहुन्छ, 8 दिनपछिको मंगलबार मेरो मुखबाट जे निस्कन्छ त्यो लगेर 4 दिनसम्म छोपेर राख्नु। यो अलि रहस्यमय निर्देशन भएन र? किन सिधै वरदान नदिएर यस्तो परीक्षा लिनुभएको होला?
एकदमै राम्रो प्रश्न। यो निर्देशनले शिवभट्टको विश्वासको गहिराई नाप्छ। के उनी तर्क गर्छन् वा आँखा चिम्लेर विश्वास गर्छन्?
हो नि।
गणेशको मुखबाट निस्कने वस्तु त जे पनि हुन सक्थ्यो, तर शिवभट्टले कुनै प्रश्न गरेनन्। उनले जे देखे त्यसलाई श्रद्धापूर्वक लगे।
हो।
अनि अर्को कुरा, गणेशको मुखबाट निस्केको थियो लड्डु।
हो, एउटा लड्डु। अनि 4 दिनपछि त्यो लड्डु सुनको बन्छ। यो त कुनै जादु जस्तै भयो। तर लड्डु नै किन? यसको के विशेष अर्थ छ कि?
अवश्य छ। लड्डु गणेशजीको प्रिय प्रसाद हो। यो भक्तले देवतालाई चढाउने सबैभन्दा सरल र मिठो भेटी हो। त्यो प्रसाद सुनमा परिणत हुनुको अर्थ के हो भने नि, तिम्रो सानो र शुद्ध भक्ति नै तिम्रो लागि सबैभन्दा ठूलो सम्पत्ति हो।
के हो?
देवतालाई प्रभावित पार्न ठूला ठूला यज्ञ वा दान चाहिँदैन, केवल निस्वार्थ भक्ति चाहिन्छ भन्ने सन्देश यसमा लुकेको छ।
ए।
यो चमत्कारले उनीहरूको जीवनको धारा नै बदलिदिन्छ।
धन त आयो, तर उनीहरूको जीवनमा अर्को ठूलो अभाव थियो, सन्तानको। फेरि उनीहरू गणेशजीकै शरणमा पुग्छन्। यो पटकको घटना त झनै अचम्मको छ। पूजा गर्दा एउटी गाई आएर हेरिरहन्छ।
हजुर।
भट्टले त्यसलाई भुइँमा खस्न नदिई हातेमा थाप्छन्। मलाई लाग्छ पहिलो अनुभवले उनलाई दैवी संकेतहरूमा विश्वास गर्न सिकाइसकेको थियो।
बिल्कुल। पहिलो पटक लड्डुलाई विश्वास गरे, दोस्रो पटक गोबरलाई। यसले उनको श्रद्धा कति अटुट भइसकेको थियो भन्ने देखाउँछ।
हो त।
उनले गोबरलाई घृणा गरेनन्, बरु त्यसलाई पनि दैवी प्रसाद माने।
अनि जब उनले त्यसलाई घर लगेर छोपे, 4 दिनपछि त्यहाँबाट एक परमसुन्दरी कन्याको जन्म हुन्छ।
गाईको गोबरबाट कन्याको जन्म, यो त कल्पना भन्दा पनि बाहिरको कुरा हो।
हो नि।
कथामा उनको सुन्दरताको वर्णन पनि गजबले गरिएको छ, होइन? मध्याह्नको सूर्य जस्तो तेज, पूर्णिमाको चन्द्रमा जस्तो अनुहार र बाघको जस्तो कम्मर भएकी। यी उपमाहरूले उनी कुनै साधारण मानव होइनन् भन्ने संकेत गर्छ।
हो, यो घटना प्रतीकात्मक छ। हिन्दू संस्कृतिमा गाईलाई माता र उसको गोबरलाई पवित्र मानिन्छ, जसले शुद्धिकरण गर्छ। गोबरबाट कन्या जन्मनुको अर्थ हो उनको जन्म पवित्र र दैवीय योजनाको एक हिस्सा हो। त्यसैले उनको नाम गोमा राखियो, अर्थात् गो मतलब गाईबाट उत्पन्न भएकी।
ए, गोमा।
हो। उनको जन्मले शिवभट्टको परिवारलाई पूर्णता दियो। उनीहरूसँग अब धन पनि थियो, सन्तान पनि।
र त्यो पाएपछि उनीहरूले समाजलाई बिर्सेनन्। उनीहरू दान धर्ममा लागे, नित्य गङ्गा स्नान गर्ने, पूजा गर्ने र सुन द्रव्य दान गर्ने।
एकदम।
उनीहरूले यति धेरै दान गरे कि त्यसको असर स्वर्गसम्म पुग्यो। यहाँबाट कथाले एउटा अनौठो मोड लिन्छ।
हो, यो कथाको सबैभन्दा महत्त्वपूर्ण र सायद विवादास्पद मोड पनि यही हो। शिवभट्टको पुण्यकर्म यति बढ्यो कि त्यसको कम्पनले देवराज इन्द्रको सिंहासन हल्लिन थाल्यो। अमरावती अर्थात् स्वर्ग नै हल्लियो।
एकछिन है, एकछिन, यो कुरा अलि पत्याउन गाह्रो छ। मतलब एक साधारण मानिसले गरेको दानले स्वर्गका राजाको सिंहासन कसरी हल्लिन सक्छ?
सक्छ।
के देवताहरू यति असुरक्षित हुन्छन्?
यो पौराणिक कथाहरूको एउटा निकै रोचक पक्ष हो, जसलाई हामी सेलेस्टियल पोलिटिक्स वा स्वर्गीय राजनीति भन्न सक्छौं। यहाँ पुण्यकर्म एक प्रकारको शक्ति वा कस्मिक करेन्सी जस्तै हो। जसले धेरै पुण्य कमाउँछ, उसले इन्द्रको पद समेत हासिल गर्न सक्छ।
ए।
त्यसैले इन्द्र सधैँ त्रसित रहन्छन्, चाहे त्यो ऋषिहरूको तपस्याले होस् वा दानवहरूको शक्तिले। शिवभट्टको दानले उनको पद नै खतरामा परेको थियो।
अनि डराएका इन्द्र सबै देवताहरूलाई लिएर महादेव भएको ठाउँ कैलाशमा पुग्छन्।
हजुर।
उनी शिवभट्टको दानले आफ्नो पद गुम्ने खतरा भएको बिन्ती गर्छन्। यो त मानौ एउटा कम्पनीको सीईओ आफ्नो जागिर जोगाउन बोर्ड अफ डिरेक्टर्स कहाँ गए जस्तै भयो।
ठ्याक्कै त्यस्तै। यसले देवताहरूको मानवीय पक्षलाई देखाउँछ। उनीहरूमा पनि ईर्ष्या छ, असुरक्षा छ र आफ्नो शक्ति जोगाउने चाहना छ। इन्द्रको यही डरले गर्दा महादेवले पृथ्वीमा हस्तक्षेप गर्ने निर्णय लिनुहुन्छ। उहाँले इन्द्रलाई आश्वासन दिनुहुन्छ, नडराऊ, म रक्षा गर्नेछु।
अन्यायपूर्ण लाग्छ। महादेव एउटा जोगीको भेषमा शिवभट्टको घरमा भिक्षा माग्न पुग्नुहुन्छ। जटाधारी, शरीरमा भस्म लगाएको, हातमा त्रिशूल र डमरू बोकेको। त्यसबेला घरमा अरू कोही हुँदैन, केवल 5 वर्षकी गोमा हुन्छिन्। उनी बुबाको पूजाको लागि अक्षता केलाउँदै बसेकी हुन्छिन्।
हजुर।
उनले जोगीलाई भन्छिन्, मेरा मातापिता गङ्गा स्नान गर्न जानुभएको छ, एकछिन पर्खनुहोस्। यो त एउटा सानो बच्चाले देखाउने सामान्य शिष्टाचार भयो नि।
हो, यहाँसम्म सबै ठिक थियो। तर समस्या तब सुरु हुन्छ जब गोमा भिक्षा दिन आउँछिन्। जोगी रूपी महादेवले सामान्य भिक्षा लिन मान्नुहुन्न। उहाँ भन्नुहुन्छ, मलाई यही अक्षता देऊ।
जुन अक्षता उनले बुबाको पूजाको लागि यति मेहनतले केलाएर राखेकी थिइन्।
हो।
यहाँ मेरो प्रश्न छ, के 5 वर्षकी बालिकाले पूजाको सामान जोगाउन खोज्नुलाई अहंकार भन्न मिल्छ र? मलाई त यो उनको कर्तव्यपरायणता जस्तो लाग्छ।
यो नै कथाको केन्द्रीय दुविधा हो। यसलाई दुई तरिकाले हेर्न सकिन्छ। पहिलो, शाब्दिक दृष्टिकोणबाट घरमा आएको भिक्षुक, त्यो पनि जोगीको भेषमा, स्वयं भगवान हुन सक्छन्। उनले मागेको कुरा नदिनु भनेको भगवानको अपमान गर्नु हो। यो उनको अज्ञानता थियो, तर महादेवले त्यसलाई अहंकारको रूपमा लिनुभयो।
तर यो त महादेव हो, भोलेनाथ, जो सजिलै प्रसन्न हुन्छन् भनिन्छ। एउटी सानी बच्चीको गल्तीमा यति भयानक क्रोध?
हो, र यही नै दोस्रो प्रतीकात्मक दृष्टिकोण हो। त्यो अक्षता केवल चामलको दाना थिएन।
अनि?
त्यो उनीहरूको परिवारले कमाएको पुण्य, धन र भाग्यको प्रतीक थियो।
ए।
इच्छा लिएर आउनुभएको थियो। के उनीहरू आफूले कमाएको सबैभन्दा बहुमूल्य कुरा पनि त्याग गर्न तयार छन्? गोमाले दिन्न भन्नुको सांकेतिक अर्थ भयो, हामी आफ्नो भाग्य र पुण्य कसैलाई दिँदैनौँ। यही सानो ममता वा अट्याचमेन्टलाई महादेवले अहंकारको रूपमा व्याख्या गर्नुभयो।
तर 5 वर्षको बच्चामा त्यस्तो बुझाइ कहाँबाट आउँछ र? यो त एकदमै कठोर व्याख्या भएन र?
भयो। र यही नै यो कथाको त्रासदी हो। दैवी न्याय सधैँ मानवीय तर्कले बुझ्न सकिन्छ भन्ने छैन। जे भए पनि परिणाम भयानक थियो। महादेव तुरुन्तै क्रोधित हुनुहुन्छ र गोमालाई एक एक गरेर चारवटा श्राप दिनुहुन्छ।
पहिलो श्राप, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग बिहे होस्। यो सुन्दा नै कस्तो डरलाग्दो। एउटी बालिकाको पुरै भविष्य र व्यक्तिगत खुसी नै तहसनहस पार्ने श्राप।
हो, यो श्रापले उनको सुन्दरता र यौवनलाई अर्थहीन बनाइदिन्छ। जुन सुन्दरताको यति प्रशंसा गरिएको थियो, त्यो एक वृद्धको लागि हुने भयो।
दोस्रो श्राप, तेरा मातापिताले महाकष्टले पाएको सबै सम्पत्ति नाश होस्। गणेशको कृपाले पाएको सबै भौतिक सुख सुविधा एकै क्षणमा खोस्ने श्राप।
यसले उनीहरूलाई फेरि त्यही शून्यमा पुर्याइदिन्छ जहाँबाट उनीहरूले सुरु गरेका थिए। उनीहरूको भक्तिको सम्पूर्ण फल नष्ट हुने भयो।
तेस्रो, तँलाई पनि अनेक दुःख आइपरुन्। यो त झन फराकिलो श्राप भयो।
हो, यो त एउटा अनन्त दुःखको भविष्यवाणी हो। उनको जीवन सङ्घर्षमय हुनेछ भन्ने निश्चित गरियो।
र अन्तिम चौथो श्राप, त्यो त सबैभन्दा क्रूर छ। फेरि तेरा मातापिता पनि चाँडै नै मरिजाउन्।
यो श्रापले उनलाई पूर्ण रूपमा एक्लो र असहाय बनाइदिन्छ। धन, परिवार, सहारा सबै थोक खोसेर उनलाई सडकमा ल्याइदिने योजना।
एउटी 5 वर्षकी बालिकालाई यति भयानक सजाय।
हो, यति भनेर महादेव त्यहाँबाट अन्तर्धान हुनुहुन्छ।
गणेशको कृपाले शून्यबाट शिखरमा पुगेको एउटा परिवार महादेवको एउटै श्रापले फेरि पातालमा भासिन पुग्छ। एउटा सामान्य देखिने घटनाले एउटा सुखी, सम्पन्न र पुण्यवान परिवारको भाग्यमा कालो बादल मडारिन्छ। यो कथाले भाग्य कति अस्थिर हुन्छ भन्ने कुरालाई डरलाग्दो तरिकाले देखाउँछ।
हो, यसले दैवी कृपा र दैवी क्रोध बीचको धागो कति मसिनो हुन्छ भन्ने देखाउँछ। शिवभट्टको भक्तिले उनीहरूलाई सबै थोक दियो, तर
तर
एउटी बालिकाको एउटा सानो गल्ती वा अज्ञानताले भनौँ, सबै थोक खोस्यो। इन्द्रको असुरक्षा, महादेवको क्रोध र एउटी बालिकाको अज्ञानता, यी सबै मिलेर एउटा ठूलो त्रासदी सिर्जना भयो।
तसर्थ यो कथाले भक्ति र कर्मको महत्व मात्र होइन, पाएको कुरालाई जोगाउन चाहिने विवेक र नम्रताको पनि कुरा गर्छ। तर पनि मेरो मनमा त्यो प्रश्न अझै छ के त्यो साँच्चै अहंकार थियो?
र त्यो प्रश्न रहिरहनु नै यो कथाको सान्दर्भिकता हो। अब सोच्नको लागि एउटा कुरा छोडेर जाउँ।
हुन्छ।
हामीले यो कथालाई देवता र मानवको दृष्टिकोणबाट हेऱ्यौँ, तर यसलाई अलिकति फरक तरिकाले हेरौँ त। के यो कथाले हामीलाई यो सिकाउँदैछ कि जब भाग्यले अपार सफलता दिन्छ, तब मानिसले सानोभन्दा सानो गल्ती गर्ने छुट पनि पाउँदैन?
सफलताको उचाइमा पुगेपछि एउटा सानो ठक्करले पनि पतन निम्त्याउन सक्छ। के गोमाको नियति त्यही कठोर सत्यको प्रतीक थियो जसलाई दैवी श्रापको रूपमा प्रस्तुत गरियो?